हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ कम्पनीको Samsung Galaxy A90 5G version चाहिँ अलरेडी नै लन्च भइसकेको छ। हुन त साथीहरू, मैले चाहिँ केही दिन अगाडि तपाईँहरूलाई चाहिँ एउटा भिडियोमा भनेको थिएँ कि यिनीहरूको सम्पूर्ण बक्सहरू कन्फिगरेसन चाहिँ आउट भइसकेको छ भनेपछि अहिले चाहिँ हामीसँग चाहिँ अफिसियली फुल कन्फिगरेसन र यसको प्राइसहरू चाहिँ हामीसँग अपडेट छ। सो यो मोबाइल चाहिँ अलरेडी नै कोरियामा चाहिँ लन्च भइसकेको थियो भनेपछि आज हामीले चाहिँ यसको फुल कन्फिगरेसन र प्राइसहरू के कति छन् भन्ने बारेमा हेर्नेछौँ। हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीको Samsung Galaxy A90 5G भर्जनवाला मोबाइल चाहिँ अलरेडी नै कोरियामा लन्च भइसकेको छ भनेपछि यसका कन्फिगरेसनहरू पनि एकदमै राम्रो रहिरहेका छन्। स्पेसली यिनीहरूको चाहिँ क्यामेरा जुन चाहिँ हामीले चाहिँ 48 मेगा पिक्सलको मेन क्यामेराको साथमा 32 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ भनेपछि यसको ब्याट्री पनि एकदमै राम्रो छ, जुन चाहिँ 4500 mAh ब्याट्रीको साथमा चाहिँ 25 वाटको हामीले चाहिँ सुपर फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। र साथीहरू, प्रोसेसर पनि यसको एकदमै राम्रो रहेको छ, जुन चाहिँ स्न्यापड्र्यागन 855 को प्रोसेसर रहेको छ। Samsung Galaxy A90 5G भर्जनको यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.7 इन्चको S AMOLED plus full HD display रहेको छ भनेपछि यसमा हामीले चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ। यदि हामीले सामसुङको भाषामा भन्ने हो भने यसमा चाहिँ हामीले चाहिँ इन्फिनिटी you डिस्प्लेलाई देख्न सक्नेछौँ, जसमा चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। A90 5G को चाहिँ प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ स्न्यापड्र्यागन 855 को प्रोसेसर रहेको छ भनेपछि यिनीहरूको जिपियु चाहिँ एड्रिनो 64 को जिपियु रहेको छ भनेपछि यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा हामीले देख्न सक्नेछौँ, 6 GB RAM, 8 GB र यिनीहरूको जुन स्टोरेज छ त्यो चाहिँ 128 GB को साथमा। र साथीहरू, यसमा चाहिँ तपाईँले चाहिँ यदि 8 GB वाला चाहिँ मोबाइललाई पर्चेस गर्नु हो भने तपाईँ चाहिँ 128 GB को स्टोरेजमा नै स्टिक हुनुपर्छ, किनभने सामसुङ कम्पनीले चाहिँ आफ्नो Samsung Galaxy A90 5G भर्जनमा चाहिँ 8 GB को ऱ्याम 128 GB को स्टोरेजवालामा चाहिँ हामीलाई चाहिँ माइक्रो SD कार्डको चाहिँ ठाउँ दिएको छैन। यदि तपाईँले 6 GB RAM 128 GB स्टोरेजको लागि चाहिँ पर्चेस गर्नु हो भने तपाईँले चाहिँ 512 GB सम्मको बढाउन सक्नुहुन्छ थ्रु र माइक्रो SD card. Battery डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने 4500 mAh ब्याट्रीको साथमा 25 वाटको सुपर फास्ट चार्जिङलाई हामीले यो मोबाइल देख्न सक्छौँ भने डेफिनेटली यसमा चाहिँ USB type C नै रहेको छ। A90 5G को चाहिँ यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले त्यसमा चाहिँ टोटल चारवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन पछाडि चाहिँ यिनीहरूको चाहिँ तिनवटा क्यामेरा रहेको छ भने साथमा चाहिँ हामीले फ्ल्यास LED लाइटलाई पनि देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको मेन क्यामेराको कुरा गर्ने हो भने 48 मेगा पिक्सलको क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। सेकेन्डरीको यदि हामीले कुरा गर्ने हो भने 8 मेगा पिक्सलको रहेको छ, जुन चाहिँ अल्ट्रा वाइड एङ्गलको लागि युज गरेको छ, जुन चाहिँ 123 डिग्रीको चाहिँ फोटोहरूलाई क्याप्चर गर्न चाहिँ मद्दत गर्छ र यसको एपर्चर चाहिँ f2.2 को रहेको छ। यदि हामीले थर्ड क्यामेराको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 5 मेगा पिक्सलको डेप्थ सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। यसको साथमा साथीहरू, हामीले चाहिँ यिनीहरूको चाहिँ सेल्फी क्यामेरा पनि एकदमै राम्रो देख्न सक्छौँ, जुन चाहिँ 32 मेगा पिक्सलको रहेको छ भने जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। यदि हामीले यिनीहरूको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामी चाहिँ एन्ड्रोइड 9लाई देख्न सक्नेछौँ, जुनमा चाहिँ यिनीहरूको चाहिँ सामसुङको वान UI पनि हुनेछ। ग्यालेक्सी A90 5G मा हामीले चाहिँ रेगुलर सेन्सरको साथमा फिङ्गरप्रिन्टलाई पनि देख्न सक्नेछौँ भने चाहिँ यसमा चाहिँ फेस अनलकर सिस्टम पनि रहेका छन् र यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। Let's talk about यसको प्राइसको बारेमा। साथीहरू, यो मोबाइललाई चाहिँ कोरियामा अलरेडी नै लन्च गरिसकेका छन्। कोरियामा चाहिँ यसलाई चाहिँ 9 लाखमा चाहिँ लन्च गरेका छन्। यदि हामीले यो प्राइसलाई चाहिँ नेपालमा कन्भर्ट गर्ने हो भने चाहिँ 86,153 पर्न जान्छ भनेपछि अलमोस्ट यो चाहिँ 80 देखि लिएर 90 हजारको बिचमा चाहिँ नेपालमा पनि लन्च हुने सम्भावना रहेको छ। साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँलाई भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक न्युज सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.